सेवा। नमस्ते everyone, welcome back to my another video. तपाईहरुलाई स्वागत छ मेरो अर्को भिडियोमा। अनि म चाहिँ आज गाउँमा छु र गाईघाटबाट गाउँ आएको चाहिँ हिजो बेलुका हो। र आजको दिनमा चाहिँ मैले कस्तो कस्तो भिडियो बनाउँछु तपाईहरुले देख्नु हुने नै छ साथीहरू। सो म चाहिँ अहिले गाउँमा छु र I hope तपाईहरु ठिक हुनुहुन्छ, म पनि ठिक छु। मसँग चाहिँ बुनु पनि आएको छ। अनि आजको दिनमा चाहिँ मैले काम गरेको भिडियोहरू चाहिँ तपाईहरु सामुमा ल्याउने नै छु है त। म चाहिँ यहाँ गाउँमा छु। गाउँ चाहिँ यस्तो छ। ल भर्खर बिहानै छ, अब चाहिँ चिया खानुपर्ने हुन्छ। यता चाहिँ चिया। घाम झुल्कियो, फाइनली घाम झुल्किसकेछ। ओके, यता चाहिँ हाम्रो जाउली पाक्दैछ नानीको लागि।
अलिक पाएको थियो नि पाएको थियो नि।
किनीमा गाइज ओहो खतरा बनेछ
ए ए ए ए ए यसो लिसो आयो भने बन्छ नि, बन्ने मान्छे। ए
किनीमा।
उठ्यो उठ्यो भरे सहनु पर्ने घाम लाग्यो भने। अनि खुकुरी
यता चाहिँ हाम्रो मम्मी हुनुहुन्छ साथीहरू, उता मेरो बुवा हुनुहुन्छ गाइज।
खुकुरी किन चाहियो त अनिखेरि? नगर्ने खुकुरी चाहिएछ।
अब चाहिँ मैले खाना बसाएँ साथीहरू। आगोमा पकाएको खाना कसलाई मिठो लाग्छ साथीहरू? म पानी भएको छ होला।
भात
के गर्छौ त तिमी? माम खान्छौ? माम खान्छौ? माम खान्छौ? जिममा चाहिँ खाना बनाउने। यहाँ जाउली माम।
ओ हातले खुवाउनुपर्छ हौ। त्यो राले लगाइदिएर पनि खुवाउँछ, लुगा बिक्का हुन्छ।
नुन त लाखेन? माम खान्छौ? माम खान्छौ? ल साथीहरू, यता चाहिँ खाना पाकिसक्यो। अनि यता चाहिँ अब भान्टा, अनि त्यसपछि यो चाहिँ च्याउ आफैले खेती गरेको हाम्रो घरमा। अनि हामीले चाहिँ अब यो भान्टा र च्याउ पकाउनु पर्ने हुन्छ मैले। ल गाडी छ र पो त
आफ्नो होइन। अर्ग्यानिक तरकारी, अर्ग्यानिक मान्छे, राम्री।
एकदम
यतिको राम्री मान्छे कहीँ भेट्नु भयो भने मलाई भन्नु होला, मलाई भन्नु होला।
संसारमै छैन। सुन्दा कहिले आउने घर?
खोइ 14 गते।
बाहिर मम्मी बुनुलाई धुने पानी दिनु है। यहाँ न, यहाँ बुनु, यहाँ त
हजुर।
सवारी हुँदै हुनुहुन्छ भर्खर उठेर। कति बजे अहिले थाहा छ?
9 भन्नु। तपाईँलाई भूकम्प गएको थाहा पाएन होला है अस्मिता दिदी?
9 बज्नु आँट्यो अरे।
खोइ म
भूकम्प आएको थाहा भयो, थाहा भएन? केही थाहा छैन हामीलाई केही थाहा छैन साथीहरू भूकम्प आएको।
पाला।
साथीहरू मैले चाहिँ यहाँनिर तरकारी पकाउँदैछु, यता खाना बनाइसकेँ साथीहरू। सिकाउँदैछु साथीहरू। वाउ, कसलाई मनपर्छ? मलाई त धेरै मनपर्छ। म खाना बनाइसकेँ, तरकारी मैले बनाएको हेर्नु है। तरकारी अनि यता छ खाना, आगोमा पकाएको भड्डो भाँडामा, त्यो पनि खाना।
ओके गाइज, मैले चाहिँ खला लिप्नु भनेको थिएँ, कोदो कुट्ने ठाउँ, अब त्यहाँ भेनाले लिप्नु भएछ। अब चाहिँ हामी दाउरा काट्न जान लागेको साथीहरू। भएको छ कि पुरै धुम्मेर यस्तो भएको छ साथीहरू। यो चाहिँ हाम्रो माघे सङ्क्रान्तिको लागि केरा बुवाले काटेर ल्याउनु हुँदैछ। यसलाई चाहिँ गोड्याएर खाने हो माघे सङ्क्रान्तिमा साथीहरू। ओके साथीहरू, हामी चाहिँ दाउरा काट्न जाँदैछौँ। यता अहिले चाहिँ हामी काँचो दाउरा काट्न जाने, अनि भरे चाहिँ फेरि हामी सुकेको दाउरा काट्नु जानुपर्ने हुन्छ गाइस। ल फेरि घाम हल्का लाग्न थाल्यो अहिले साथीहरू, हामी जाँदैछौँ यता बुढो। ओके, गाउँमा बस्नु कतिको मजा लाग्छ? मलाई चाहिँ एकदम धेरै मजा लाग्छ साथीहरू।
पुरै भ्लग बनाउँदैछौँ।
सो हामी चाहिँ उकालो हिँडेर जाँदैछौँ। भेनाले चाहिँ काँचो दाउरा यता कता झार्दै हुनुहुन्छ, अनि हामीले चाहिँ त्यो छिमलेर काट्नुपर्ने हुन्छ।
हामी चाहिँ हिँड्दैछौँ उकालोमा गाइस, कृपया सबैजनाले हेरिदिनु पर्यो।
Keep watch.
Uncle माथि हुनुहुन्छ, चढ्दै हुनुहुन्छ। ए बुढी। हेलो गाइस, नानाहरू चाहिँ काम गर्दै हुनुहुन्छ, म चाहिँ यहाँ बसिरहेको छु। अङ्कल उहाँ झार्दै हुनुहुन्छ। घाम लाग्यो, घाम लाग्यो। युट्युबबाट कति लाख पैसा आउँछ अरे नाना तपाईँको महिनावारी तलब?
पैसा आउने बेला भएको हुनु पऱ्यो नि। सब्सक्राइब त 200 300 पुगेछ भर।
पख्नु न। ल क्यामेरा राखिदिन्छु, त्यसो भरे बोल्छु है, म भरे बोल्छु। बाई। म चाहिँ यहाँ मेरो साथीसँग कलमा बोल्दैछु क्या गाइसहरू, साथीहरू। बाई। यसो धेरै नि त भ्लगमा भाउ बढेर के गर्नु र, हेर्नु न गाइस।
गाइस, हामीले भारी बोकेर हिँड्दैछौँ काँचो दाउराको बुनु।
भयो।